So hello and नमस्ते everyone, welcome back to this channel. So once again अहिले चाहिँ हामी घरमा छौँ। ट्याक्क यताबाट देखिन्छ घर। ओइ बाई बाई। ल गाइज, अहिले दिउँसोको यो घडी चाहिँ बिग्रिसकेको छ, लगभग 2:30 भइसक्यो होला। सबै रेडी भइसक्यो हामी। सम्भवतः आज 6-7 बजीसम्म हामी बागलुङ लगभग 140 किलोमिटर ट्राभल गर्छौँ आज डे 1। अनि हामीले चाहिँ पोखरा टु डोल्पा सेफोक्सुन्डोको लागि भनेर पनि ब्यानर पनि प्रिन्ट गरिसकेको छौँ। अनि हामीसँग वाकीटोकी पनि छ। यो हाम्रो जुन राइड गर्ने बेलामा चाहिँ चाहिन्छ नि त। अनि अब कुरा गर्नुपर्दा चाहिँ आज होइन, अब हामी डोल्पाको बारेमा, डोल्पा सेफोक्सुन्डो र यो मध्य पहाडी लोकमार्गले छुने ठाउँहरूलाई चाहिँ हामी एक्सप्लोर गर्ने हाम्रो चाहिँ मेन मोटो भनेको, किनभने अब महेन्द्र राजमार्गले छुने अधिकांश ठाउँहरू चाहिँ विकसित भइसकेको छ नि त। हामी चाहिँ अब यतातिर देब्रेपट्टिबाट गयो भने चाहिँ हामी सराङकोटको बाटो जान्छौँ भने अब हामी चाहिँ दाहिनेबाट यो सिधै भनेर दाहिने भन्दा नि स्ट्रेट रोड गयो भने हामी चाहिँ यो हेम्देतिरबाट जान्छौँ। अहिले चाहिँ हामी लुम्ले काँडेतिर आइपुग्यौँ। विगत केही समय पहिला यहाँ चाहिँ बाटो पहिरो गएर एकदमै बाटै बन्द भएको थियो होइन। धौलागिरी र गण्डकी अञ्चलको कनेक्सन छुटेको थियो र मान्छेले वैकल्पिक मार्ग प्रयोग गर्न बाध्य थिए। सो यही ठाउँ हो दबिल्ला होइन। यताबाट चाहिँ हाम्रो कुस्माको के भन्छ पर्वतको फलेवास अनि अर्को धेरै ठाउँ कार्किनेटा ठुलपोखरीतिर पनि जान्छ। अहिले कति बजीसम्म? 4 बजे होइन, 4 बजिसक्यो। अहिले हामी चाहिँ पोखराबाट हामी कति 4:30 भयो कि 4:30, 1.5 घन्टा भयो होइन। हामी पोखराबाट 3 बजी हिँडेको है, 1 बजी हिँड्ने भनेको यताउता गर्दा लेट भइसक्यो। सो अब घरमा पुग्दा चाहिँ रात पर्छ होला। सो ढिला नगरी चाहिँ नि अब यहाँनिर हामी तेल हालिसक्यौँ। अब फेरि गोप्रोको ब्याट्री पनि चेन्ज गऱ्यौँ। बिचमा यो कुस्मा निरजको फुटेजहरू चाहिँ क्याप्चर गर्नु पाएन होइन। सो त्यो चाहिँ बाटोमा धेरै देखाइसकेको छु। अब चाहिँ धेरै कुरा नगरिकन let's move. अब यहाँबाट हामी चाहिँ म तपाईँलाई अरू हाम्रो बाहिरी कुरा भन्दा पनि एकदम सूचना दिने हिसाबमा चाहिँ कुरा गर्ने प्रयत्न गर्नेछु। म बिचबिचमा रमाइलो गर्ने पनि कोसिस गर्नेछु, तपाईँहरूलाई कतिको रमाइलो लाग्छ। यहाँबाट चाहिँ माथितिर बेनी म्याग्दी जान्छ अनि कुस्मा, सरी कुस्मा भन्दा चाहिँ जोमसोम त्यतातिर जान्छ माथिबाट होइन। अनि यो चाइना बोर्डरतिर जता कता जाने यो माथिबाट। हामी चाहिँ यतातिर नगएर हामी लेफ्ट साइडतिरबाट यताबाट चाहिँ ढोरपाट हटिया बागलुङदेखि लिएर गलकोट हटिया होइन, अनि बडीगढी गाउँपालिका ग्वालीचौरदेखि लिएर अब रारा सेफोक्सुन्डो सबै जाने यहीँबाट नै हो होइन। यो चाहिँ कालीगण्डकी नदी गाइस। यहाँ चाहिँ ऱ्याफ्टिङहरू पनि हुन्छ। हाम्रो हिमालयन कायक स्कुल, हाम्रो त्यहाँको प्रोपाइटर कृष्ण थापा दाई हुनुहुन्छ। अनि उहाँ दाईसँगबाट पनि अब हामी माथि जाँदैछौँ, एकपल्ट ऱ्याफ्टिङ जाँदैछौँ हामी। बागलुङ कालिका मन्दिर तपाईँहरू चाहिँ यो रुटमा एउटा घुम्नै पर्ने ठाउँमध्ये यो पनि पर्छ। यहाँ मन्दिर चाहिँ खोलिसकेको छ, तपाईँहरू चाहिँ कहीँ दर्शन गर्न आउनु चाहनुहुन्छ भने आउनुहोला। यहाँ हामी चाहिँ यताबाट बजार छिरिन्छ भने यो सर्टकट बाटो तपाईँको रत्नेश्वर हुँदै जानुपर्छ। यहाँबाट गएपछि बुर्तिवाङ जानलाई तपाईँ सिटी छिर्नु पर्दैन गाइस। यो भिडियो हेरेर तपाईँहरू डोल्पा सेफोक्सुन्डोसम्म सजिलै पुग्नुहोला भन्ने एउटा आशा छ होइन। अनि तपाईँ ढोरपाटन पनि जान सक्नुहुन्छ यही भिडियो हेरेर। सो क्यामेराको लेन्स पनि पुस्दै गरौँ। हामी चाहिँ धौलागिरी यो हिमाल र अर्को हाम्रो कान्जिरो हिमालको काखमा जाँदैछौँ हामी। यो हिमालको ठ्याक्कै पछाडिपट्टि हामी जान लागेको डोल्पा सेफोक्सुन्डो। यो धौलागिरी हिमालको उतापट्टि हो कि ठ्याक्कै? यसको पछि साइडमा, यसको साइडपट्टि यो हिमाल र कान्जिरोवा हिमालको बिचमा छ नि त डोल्पा। होइन पर्दैन, यो हामी त यता जानु पर्दैन, यो त बेनी, यो त डोल्पा र म्याग्दीको सिमानातिर छ नि त यो हिमाल चाहिँ। सो हामी चाहिँ अर्को साइडतिरबाट जान्छौँ नि त। हामी जाजरकोट रुकुम हुँदै, हामी रुकुम हुँदै जान्छौँ। तपाईँहरू चाहिँ यो भिडियो हेरेर तपाईँ हुन्छ नि पञ्चकोट जाँदा पनि तपाईँले यहीँ बाटो युज गर्न सक्नुहुन्छ गाइस। अनि बेनीतिर जाँदा पनि यही बाटो युज गर्न सक्नुहुन्छ, जुन बाटो मैले चाहिँ तपाईँलाई बागलुङ कालिका मन्दिरबाट सिधै अगाडि आइसकेपछि तपाईँको राइट टर्निङबाट छिर्नुभयो भने सिधै आउन सक्नुहुन्छ। र पञ्चकोट जाने बाटो पनि म देखाउँछु र पञ्चकोटको गइसकेको छु, तर जस मेरो भिडियोमा चाहिँ समावेश भएको छैन होला। सो अब यहाँबाट चाहिँ सिधै गयो भने बेनी पुगिन्छ रत्नेचौर हुँदै। हामी चाहिँ लेफ्ट गयो भने यो मध्य पहाडी लोकमार्ग हो, यो चाहिँ लेफ्टतिर गयो भने यहाँबाट चाहिँ हामी अब बुर्तिवाङ बागलुङदेखि लिएर धेरै ठाउँहरू हामी अवलोकन गर्न सक्छौँ। सो गाइस, अहिले चाहिँ हामी यो माथि बिउको भ्यू टावरनिर आइपुग्यौँ होइन। अलिकति लाइटमा यो रातो रातो परेको छ होला, यही पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सनसेट भइरहेको छ, हुँदैछ होइन, यस्तो रातो भइरहेको छ।
हाम्रो पहिलो दिन पोखराबाट डोल्पा फस्नको लागि बागलुङ, गलकोट हटिया, बुर्तिबाङ, रुकुमकोट हुँदै यात्रा अगाडि बढिरहेको थियो। रातको समय भइरहेको थियो। लगभग पहिलो दिन हामी 160 किलोमिटर पोखराबाट बुर्तिबाङसम्म र त्यहाँबाट 87 किलोमिटर रुकुमकोट, पूर्वी रुकुमको सदरमुकामसम्म यात्रा तय गरिरहेका थियौँ।
ल गाइज, फाइनल्ली हाम्रो पोखराको हाम्रो टिम पनि आइसक्नु भएको छ। हाम्रो यहाँ रेस्पेक्टेड दाई कृष्ण दाई अनि सौगात भ्लग्स, एकार भ्लग्स है। म चाहिँ लगभग 2-3 घन्टा कुरेँ होला होइन, बिचमा चाहिँ बाटो अलिकति अवरुद्ध रहेछ, त्यहाँ स्क्याभेटरले चाहिँ बाटोको काम गरिरहेको रहेछ।
हाइलक्स पठाइदिएको भए त्यस्तो गाह्रो हुन्छ।
अब चाहिँ हामी यहाँबाट 18 किलोमिटर अगाडि जान्छौँ अनि अब दाईहरूले चाहिँ खाना खानुभएको रहेछ। खाना खाइसकेपछि त्यहाँबाट चाहिँ हामी सिधै गयो भने चाहिँ ढोरपाटन हन्टिङ रिजर्भ पुगिन्छ। हामी चाहिँ मध्यपहाड लोकमार्गलाई पछ्याउँदै हाम्रो लेफ्ट साइडबाट निसीभुजी देवस्थान हुँदै चाहिँ हामी रुकुमकोट गएर आज जति सकिन्छ हामी अगाडि गएर बस्ने कोसिस गर्नेछौँ। अब चाहिँ मोटो भ्लगमा भेटौँ है त गाइज।
साथीहरू दसैँको भोलिपल्ट बिहानै पोखराबाट हिँड्नुभएको थियो। मेरो घर चाहिँ बागलुङ भएको हुनाले म दसैँभन्दा अगाडि नै गएको थिएँ। बाटोमा साथीहरूसँग भेट भयो अनि अर्को खुसी थपियो। सँगसँगै हामी यात्रा अगाडि बढ्यौँ। हामीसँग साथमा वाकीटकी भएको हुनाले हामी एकअर्कामा जिस्किँदै, मजाक गर्दै, रमाइलो गर्दै यात्रा अगाडि बढाइरह्यौँ। अलि अगाडि गइसकेपछि हामी बुर्तिबाङमा खाजा खाने निर्णय गऱ्यौँ। साथीहरूले चाहिँ खाना नखाइ आउनुभएको रहेछ बाटोमा खाजा खाएर। त्यसपछि हामी फेरि ढोरपाटन हन्टिङ रिजर्भ नगइकन हामी मध्यपहाडी लोकमार्गलाई पछ्याउँदै देवस्थान निसीबुझी हुँदै रुकुमकोटको यात्रा अगाडि बढायौँ। बडीघाट गाउँपालिका र बुर्तिबाङ नगरपालिकाको बिचमा एउटा सुक्खा पहिरो गएको थियो केही वर्ष पहिले। त्यहाँ एकदम ठुलो ताल बनिरहेको थियो। त्यो तालको पनि साथीहरूलाई अवलोकन गराउँदै हामी अगाडि बढिरह्यौँ। त्यहाँ त्यो ताल कस्तो थियो भनेर चाहिँ मैले यो भिडियोको अलिकति पछाडि तपाईँहरूलाई मैले फोटो पनि सेयर गरेको छु। यहाँनिर आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लागिरहेको थियो। तटीय क्षेत्रमा रहेका घर बस्तीलाई सम्भावित जोखिम हुन्छ भनेर यो ताललाई संरक्षण नगरिकन उसले आफ्नो तरिकाले अर्को एक वर्ष पछाडि आफै फुटेर गयो र मध्यपहाडी लोकमार्गको साइडमा यो निलो ताल देख्दा कसको मन नलोभिएला।
सो गाइज, अहिले हामी बुर्तिबाङमा खाजा खायो, हेभी खाजा, किनभने साँझसम्म अलिकति गाह्रो हुनसक्छ। सब चाहिँ बाइकहरू चाहिँ रेडी भइसकेको छ पछाडि। अब चाहिँ हामी यहाँबाट मुभ हुन्छौँ। ल म एकपल्ट यहाँ सूचना दिन्छु, यहाँबाट तपाईँहरू सिधै जानुभयो भने यो चाहिँ बुर्तिबाङ बजार भयो होइन। यहाँबाट सिधै गयो भने यहाँबाट 53 किलोमिटर ढोरपाटन हन्टिङ रिजर्भ। हामी अगाडि पुलमा छौँ, ढोरपाटन जाने बाटोमा। ल त्यहाँ हाम्रो लोकल मान्छेहरूलाई सोधेर आउँदै गर्नुहोस्, हामी हजुरलाई कुरेर बसिरहेका छौँ। हामी यहाँबाट मध्यपहाड लोकमार्ग लेफ्टतिर गर्दै हामी यता देवस्थान हुँदै चाहिँ हामी अगाडि बढ्नेछौँ गाइज। आज चाहिँ हाम्रो अब चाहिँ 86 किलोमिटर हामी टोटल ट्राभल गर्छौँ। अहिले हामी निसी भुजी निसी खोलातिर आइपुग्यौँ। अगाडि चाहिँ हाम्रो एकार्जी सौगात अनि कृष्ण दाई हुनुहुन्छ। सो बाटो चाहिँ एकदमै स्मुथ छ यतापट्टितिर। हामी चाहिँ यो अब हाम्रो रुकुमकोटदेखि नजिक नजिक छौँ। हाम्रो यहाँनिर सौगात भ्लग्स, एकार भ्लग्स, कृष्ण थापा दाई अनि यहाँनिर हाम्रो सन्देश। ओ गाइस, कता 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 अहिले हामी कता?
चोकतिर चोकतिर गाइस,
खोलातिर है गाइस, खोलातिर। अहिले हामी चाहिँ यो पश्चिम रुकुमदेखि अलि नजिकै हामी यो पूर्वी रुकुमको लुकुम भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँनिर हाम्रो पछाडि ग्रुपलाई कुरेको छौँ। अहिले मध्याहको अहिले कति बजे? 9 बजिसक्यो है?
8:30।
8:30 भयो।
अघि नै मैले भ्लगमा 9 बजे भन्थेँ।
हो र। एकपल्ट मेरो बाइकको कन्डिसन चेक गरौँ।
Bye bye.
एउटै माला नेपाली मेची महाकाली। अहिले हामी अब रुकुमकोट आउन थोरै बाँकी छ।
गाइस, होटलमा हाम्रो यहाँ
सब सामानहरू, सब ज्याकेट, हाम्रो एक यार गयो गाई चाहिँ हेलमेट छरपष्ट वाकिटकी चार्ज नगरिकन यहाँनिर चाहिँ चार्ज हुँदैछ। सामानहरू सब स्याडल ब्याग होइन। अनि ल है, हाम्रो सरहरूले चाहिँ के गर्दै हुनुहुन्छ? सर के गर्दै हो?
यसो च्याटिङ यार।
तिन दाइ।
म त फ्ल्याट भएँ।
अनि एक चाहिँ के हो तपाईँ? अनि तपाईँ त रुसे के अरे?
दिलमा मागे मोर, अझै राइड गर्नु छ।
यता हेर्नु मेरो लुक्स ट्याक्क लगाएर खासै चिसो छैन, यहाँनिर देखिएको छ। सो गाइस, अहिले हामी चाहिँ रुकुमकोटनिर को रुकुमकोट छौँ होइन। अनि हिजो हामी पोखराबाट डे वान रुकुमकोट लगभग पोखराबाट बुर्तिवाङ 160 प्लस 87 किलोमिटर ट्राभल गऱ्यौँ टोटल होइन। अलिकति लामै भयो। हामी यहाँ आउँदा लगभग 10-11 बजिसकेको थियो। हामी होटल नवीन होटल भन्ने हामी यो रुकुमकोट पुलिस बिटदेखि थोरै अगाडिपट्टि, यहाँनिर कन्ट्याक्ट नम्बर पनि हामीले चाहिँ तपाईँहरूलाई राखिदिनेछौँ। तपाईँहरू चाहिँ पोखराबाट बिहानै हिँड्नुभयो र आनन्दसँग आउनुभयो भने साँझसम्म यहाँ आउन सक्नुहुन्छ। यतातिरको बाटो सब ठिक छ होइन। हिजो राति चाहिँ भ्लग इन गर्नलाई अलिकति अस्वस्थ जस्तो चिसोले पनि भइसकेको थियो, खाना यताउता गर्न पनि गाह्रो भएको थियो नि त।
अनि हिजो राति चाहिँ राम्रो यो डाँडा काँडाको भ्यू देखाउन पाइएन, तर अब चाहिँ देखाइन्छ है। सो यो चाहिँ अब
ल त के हो, किन के भनिदिनु दुई चार शब्द कस्तो भयो? हामी चाहिँ पोखराबाट यहाँ आउनु बेलासम्म तपाईँको फिलिङ्स सेयर गरिदिनु।
मलाई चाहिँ पोखराबाट बागलुङ राम्रै छ बाटो होइन। बागलुङबाट चाहिँ अलिकति यता बेसीसम्म चाहिँ अलिकति खराब रहेछ बाटो होइन, अफरोड छ, त्यही पनि एक किसिमको एडभेन्चरै भयो होइन। अनि त्यसपछि यतापट्टि पुरै पिच रोडहरू छ। अनि जति जति यता आयो जुनेली रात थियो होइन, पुरै भ्यूहरू चाहिँ एकदम क्लियर देखिएको छ जुनमा पनि होइन। एकदम रमाइलो लाग्यो। त्यसपछिको सेक्सनमा चाहिँ एकदमै रमाइलो लाग्यो, किनभने अफरोड पछिको जुन पेस सेक्सन थियो नि, त्यसमा चाहिँ एकदमै रमाइलो लाग्यो भ्यू। अब राति जुनेलीमा त त्यस्तो देखियो भने अब अहिलेको अब दिउँसो घाममा पनि कस्तो देखिएला है।
त्यही हो गाइस, अब हाम्रो चाहिँ अब आजको डे वान जति इन्ट्रेस्टिङ रमाइलो थियो, अब डे टू त्योभन्दा अझै इन्ट्रेस्टिङ रमाइलो हुनेवाला छ।
त्यति नै।
सो त्यही नै छ।
सो ल प्लिज माया गरिदिनु होला। यत्रो लाख के अरे हजारौँ खर्च गरेर ज्यानको रिस्क लिएर तपाईँको लागि हिँडेको छौँ होइन। बाइकलाई यो बाटोमा चलाउनु is challenge for the rider होइन। बाइकको लागि चाहिँ च्यालेन्ज हो। रुगा खोकीले भेटाइसक्यो होइन। सो प्लिज माया गरिदिनु होला भन्छु होइन। सब्सक्राइब चाहिँ गरिदिनु होला।
ल गाइस, त्यही नै छ। म चाहिँ तपाईँलाई अर्को रियर भ्यू पनि म तपाईँले त्यस्तो ब्याकग्राउन्डबाट देख्न सक्नुहुन्छ। हाम्रो से फोक्सुन्डो राइड एन्ड ट्रेक भनौँ होइन, आज डे टू अहिले मर्निङ हामीले यहाँ चिया पिउँदैछौँ होइन। अनि अहिले हामी एक्ज्याक्टली ठाउँ भन्नुपर्दा चाहिँ यो रुकुमकोट भन्ने ठाउँमा छौँ। हाम्रो बाइकहरू सब वार्मअपको लागि चाहिँ रेडी छ। अब स्याडल ब्यागहरू चाहिँ हामी हाल्नु छ होइन। जस एकदम रमाइलो भइरहेको छ अहिलेसम्म। अब फेरि अझै मजा आउनेवाला छ, अलिकति एडभेन्चर हुनेवाला छ आजको डे टू चाहिँ है। आज हामी दुनै गएर बस्छौँ होला सम्भवतः, अझ बाइक जानेसम्म लास्ट स्टेसनमा, त्यस पछाडि भोलिबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ गाइस। सो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। हामी बसेको होटल चाहिँ नवीन होटल, यहाँ कन्ट्याक्ट नम्बर यहाँ छ। तपाईँहरू चाहिँ यो रुकुमकोटमा बस्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा फोन गरेर आउनु होला। यहाँनिर चाहिँ यो एकदम दामी हस्पिटालिटी। हाम्रो सब बाइकहरू वार्मअप हुँदैछ। यहाँ सिन देख्न सक्नुहुन्छ। यहाँ टर्कीले चाहिँ मसँग यहाँ जोरी खोज्दैछ। ओए टर्की आइज लडौँ। यो चाहिँ हाम्रो पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट।
पहिलो दिनको बसाइपछि दोस्रो दिन बिहानै रुकुमकोटबाट चिया नास्ता गरेर खाना खाने गरी पश्चिम रुकुमको सदरमुकाम मुसिकोट खलङ्गामा गएर खाने निर्णय गऱ्यौँ। रुकुमकोटबाट 25 किलोमिटर जति मध्य पहाडी लोकमार्ग हुँदै खलङ्गा बजारदेखि नजिकैबाट हामी दाङ घोराही नगइकन हामी दायाँपट्टिबाट शीतल पोखरी भन्ने ठाउँबाट दायाँपट्टि गयौँ। हामी मध्य पहाडी लोकमार्गबाट सिधै गयो भने हामी सल्यान हुँदै रुकुम सल्यान हुँदै दाङसम्म पुग्ने रहेछौँ। हामी शीतल पोखरीबाट दायाँ मोडेर मुसिकोट खलङ्गा गयौँ। त्यहाँ खाना खाइसके पछाडि हामी छिनखेत भन्ने ठाउँ हुँदै रिग्मो भन्ने एउटा डाँडोमा चढेर फेरि तल ओह्रालो झरेर राडी बजारसम्म पुगेर त्यहाँ बस्ने निर्णय गऱ्यौँ। यो ठाउँबाट हामी दायाँ मोडिनुपर्छ। यो चाहिँ मध्य पहाडी लोकमार्ग हो। त्यस पछाडि हामी चाहिँ खलङ्गा बजार, मुसिकोट नगरपालिका खलङ्गा बजार जानुपर्छ र त्यस पछाडि हामी अगाडि बढ्न सक्छौँ। यो चाहिँ पोखराबाट, काठमाडौँबाट डोल्पा जाने सबैभन्दा छोटो।
अनि हामी चाहिँ खलङ्गा गइन्छ, खलङ्गा गएर चाहिँ खानासाना खान्छौँ। अनि हाम्रो दाइको बाइक चाहिँ माथितिर जाँदा अलिकति अप्ठ्यारो भएको हुनाले चाहिँ नलाने भन्ने कुरो भयो, त्यो बाइक त्यहीँ राख्छौँ हामीले। सो गाइस, अब चाहिँ हामीले मुसिकोट नगरपालिका खलङ्गा हाम्रो यहाँ पश्चिम रुकुमको सदरमुकाममा चाहिँ हामी खाना खाँदैछौँ। त्यसपछि हामी कुन ठाउँबाट तल जाने भनेको हामी आज रारीतिर निस्कन्छौँ। अलि अगाडिबाट चाहिँ एउटा सर्टकट बाटो छ अरे, अप्ठ्यारो छ भन्ने सुनेको थिएँ। त्यही चाहिँ टन्न भात खाएपछि त्यही हो हामीसँग होइन, मजाले हिँड्न सकिन्छ।
मजाले हिँड्न सकिन्छ अब, टन्न मन हिँडिन्छ अब चाहिँ।
हामीले चाहिँ होटल एसियनमा यो मुसिकोट खलङ्गामा खानासाना खायो। यहाँ फोन नम्बर छ, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ गाइस है। सो गाइस, हामीले चाहिँ खाना खाइसक्यौँ। अब यहाँनिर चाहिँ हाम्रो दाइको बाइक चाहिँ हामी यही होटलमा राख्छौँ, किनभने माथि चाहिँ अब बाइक हामीले खासमा स्पेयर बाइक लिएर आएको कि बाटोमा कोही बाइक केही समस्या हुन्छ कि भनेर। समस्या नभए पनि माथि अलिकति अप्ठ्यारो भएको हुनाले चाहिँ हामी त्यो बाइक लाँदैनौँ। हामीसँग तिनवटा बाइक चाहिँ जान्छ, हामीसँग चारवटा बाइक थियो, हामी पाँचजना छौँ टोटल होइन। सो त्यही भएर चाहिँ यो चाहिँ हाम्रो एसियन होटल भन्ने यो खलङ्गा मुसिकोट नगरपालिकामा यो तल्लो लाइनमा छ। तपाईँहरू चाहिँ खानासाना खान आउनको लागि पनि यहाँ एकदम राम्रो व्यवस्था छ यहाँनिर। अब हामी चाहिँ छिनखेत जान्छौँ, किन छिनखेत अलिकन उताबाट गयो भने, रिन्माबाट गयो भने अलिक घुमाउरो पर्छ, बाटो अलिकति राम्रो छ अरे। तर हामी चाहिँ यो छिनखेत हुँदै छिनखेतबाट आठ बिस्कोट गएर आठ बिस्कोटबाट हामी चाहिँ रारी जान्छौँ। आज रारीबाट अब हामी तल्लो बगरसम्म पुग्न सक्ने कोसिस गर्छौँ होइन, कहाँसम्म हुन्छ होइन, अब 1 बजिसकेको छ। सो गाइज, हामी चाहिँ यो छिनखेतबाट रारीको लागि यात्रा तय गर्दैछौँ। ल 2-3 घन्टा हामी बिच बाटोमा आइसकेको छौँ, धेरै लामो छैन। अनि यहाँ पछाडि चाहिँ हाम्रो यो पहिलाको ट्रेडिसनल अहिले चाहिँ यो अवस्था जीर्ण अवस्थामा रहेछ। यो पहिलाको पानी घट्टा होइन, पानी घट्टा देखेँ कि मैले गाइस, हेर्नु है पानी घट्टा। अनि पानी घट्टामा हाम्रो चाहिँ साथीहरू आउँदैछन्। यहाँनिर चाहिँ बाइक छ, त्यस मजा भइरहेको छ। आज चाहिँ हामी रारी गरेर बस्छौँ कि अब त्योभन्दा पनि अझ अगाडि जाने कोसिस गर्छौँ। अहिले कति बज्यो? खै एकपल्ट एकारलाई एकार कहाँनिर आइपुग्यो?
7:30 7।
हेलो एकारजी, कहाँनिर आइपुग्नु भयो? तल चाहिँ हामीले ट्रेडिसनल पानी घट्टा भेटेको छौँ। त्यहाँनिर चाहिँ हामीले पानीहरू तताउँदै गर्छौँ, अनि त्यसपछि कफी बनाएर खाएर जाने। सबै सर तपाईँ त्यही नजिकै हुनुहुन्थ्यो, आउनु न ल, हामी ढ्याकढुक गरेर गरिहालौँ। अनि दामी यहाँ एउटा पानी घट्टा छ कि जीर्ण अवस्थामा अहिले चाहिँ सुचारू भएको नरहेछ, एकदम दामी छ यहाँनिर। सायद पानीको मूल सुकेर पनि हुनसक्छ।
अब नि सर म यहाँ ओह्रालो ओह्रालो आएको छु, त्यही बाटो त हो नि होइन?
हो त्यही बाटो हो, ओह्रालै ओह्रालो बाटो हो कि गाडीहरूको डोब अलिकति राम्रोसँग हिँडिरहेको ठाउँबाट हो। तर यो इन्टरकमले जुन यो वाकीटकीले एकदम राम्रो काम गरिरहेको छ, किनभने अगाडि पछाडि भइन्छ होइन, सूचना सम्प्रेषण गर्नलाई यहाँनिर फोन नेटवर्कले काम गर्दैन होइन। सो त्यही हो, एकदमै राम्रो रहेछ यो। ल 2-3 किलोमिटरसम्म रेन्ज धानिरहेको छ, एउटा डाँडोबाट पल्लो डाँडोसम्म। यसको एयरको डिस्टेन्स हो यो होइन, यो रोडको डिस्टेन्स होइन। सो त्यही छ, हामी चाहिँ एकपल्ट तपाईँहरूलाई म त्यो पनि देखाउँछु। अनि हामी चाहिँ यहाँ कफीहरू बनाएर चाहिँ खान्छौँ। यो चाहिँ पानी घट्टा, पानी घट्टा हेर्नुहोस् यस्तो हुन्थ्यो पहिलाको पानी घट्टा चाहिँ यहाँनिर टक्क लगाएर। गाइस ल हामीले चाहिँ अब यहाँनिर ढ्याडु ढ्याक पारामा चाहिँ यहाँनिर कफी।
हाम्रो कफी चाहिँ यसरी बन्दैछ गाइज है। सुरेशले ट्याक्क यो सानो हामीसँग ग्यास छ होइन, यो लाइक हामी टुरहरू गर्दाखेरि सजिलो हुन्छ।
ओए
सिमसिमे पानीमा सबैजना भिजिसकेको हुनाले हाम्रो साथमा कफी बनाउने ग्यास र भाँडाकुँडा भएको हुनाले कफी बनाएर खाने निर्णय गऱ्यौँ। एउटा जीर्ण अवस्थामा पानी घट्टा थियो, त्यहाँ कफी बनाएर 7-8 बजिसकेको थियो। ड्रोन पनि उडायौँ अनि कफी बनाएर खाएर राति 9-10 बजीतिर राडी बजार पुग्यौँ।
पानी तात्दैछ।
गाइज अहिले हामी चाहिँ यहाँनिर कफी बनाउँदैछौँ। प्रोपेन र ब्युटेन ग्यास हाम्रो चाहिँ समर ग्यास हो। अब यहाँ एल्टिच्युड लगभग त्यस्तै 25-26 होला मेबी। अनि अब हामी चाहिँ कफीहरू खान्छौँ। अनि जाडो पनि भएको छ, पानीले अलिकति भिजेको छ। सो त्यसपछि आज चाहिँ हामी रारी गएर बस्छौँ, किनभने रारीभन्दा उतातिर जानलाई पनि 1-1.5 घन्टा टाइम लाग्छ अरे। हेरौँ, बाटो चाहिँ एकदम राम्रै छ, ठिकै छ अहिलेसम्म। सो त्यही नै छ गाइज। अब चाहिँ हामी चाहिँ फेरि मोटो भ्लगमा भन्दा पनि अब फेरि रारी गएर भेट्ने, किनभने मोटो भ्लगिङ गरिँदैन, पानी आएको छ, नाइटमा चाहिँ गोप्रोले त्यति भिजिबल पनि हुँदैन गाइज। सो एकपल्ट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर कफी बन्दैछ। यो राडी भनेको आठ बिस्कोट नगरपालिका, हामी रुकुम पश्चिममा छौँ। सो आज चाहिँ हाम्रो डे 3 स्टार्ट हुँदैछ होइन, तर यहाँनिर चाहिँ हाम्रो वेदरले अलिकति साथ नदिएको अवस्था छ। अनि हामी चाहिँ सबै कुराहरू चाहिँ अब
यहाँनिर ग्ल्यामरस भ्लग गर्ने। बन्द गर्नु, म्युजिक लाएर गएको भएको
के हुँदैन, यी सबै हुँदैन क्या। सो त्यही छ, अब आजको डे 3 हो आज होइन। हामी चाहिँ आज दुनै गएर भन्दा पनि अझै माथि जाने हाम्रो कोसिस जारी रहनेछ र वेदर कहाँसम्म साथ दिन्छ गाइस।
अनि बिहानै हिँड्ने भनेको आज हामी चाहिँ पानीले गर्दाखेरि लाइक 2-3 घन्टा लेट भइसक्यो।
यस्तो गाह्रो हुन्छ यार, यस्तो यस्तो गर्नुपर्ने भयो यसरी।
आज चाहिँ लाइक हाम्रो त्यही हो, एराउन्ड 6 घन्टा जति चलाइन्छ होला बस्दै यताउता गर्दै।
ठिक छ गाइज, अब आज यो बाटो चाहिँ हामी तल्लो बगर जान्छौँ। तल्लो बगरबाट हामी चाहिँ त्यस पछाडि त्यहाँबाट चाहिँ माथि हामी चाहिँ आज रुकुम त्रिवेणी हुँदै चाहिँ हामी आज दुनेसम्म पुग्नेछौँ गाइस।
दुनियाँ
अब चाहिँ आज बाटोमा मोटो भ्लग खासै गरिँदैन होला यो चाहिँ अब तपाईँहरूलाई चाहिँ, किनभने यस्तो पानी यस्तो झरी लागेको छ कि झमझम पानी आइरहेको छ। अब चाहिँ सिधै अबको नेक्स्ट डेस्टिनेसन कहाँनिर हुन्छ म चाहिँ तपाईँहरू त्यहीँबाट फेरि भ्लगिङ स्टार्ट गर्नेछु गाइस। सो गाइस अब हामी चाहिँ यहाँ रेडी भइसकेको छ, पानीले फकिङ पानी आइरहेको छ गाइस है यहाँनिर। स्याड मोमेन्ट गाइस, बाइक लडेर बाइक स्टार्ट भएको छैन। अब एयर फिल्टर के जाम कसो भयो हेर्दैछु। सो गाइस बाइक लड्यो यहाँ पानीमा डुब्यो, यता केही भएन होला।
तिम्रो दुईटैले जुत्ता।
कस्तोमा झन् गहिरोतिर आइरहेछ क्या
अँ, यता कुनातिर।
येमा यो गयो, के के गयो,
यो ग्यास नि गयो।
किन ग्यास होइन त, त्यो परेर के भएर।
यसमा नि त पऱ्यो नि। यतापट्टि।
सो गाइस अहिले माइक एडाप्टर युज गरेको छैन गाइस। अब हामी चाहिँ एउटा पुल तर्दैछ, पहिलो पुल।
हामी दोस्रो दिन राडी बजार बसौँ र त्यसपछि तल्लो बगरको यात्राको लागि हिँड्यौँ। यो हामी तल्लो बगर चाहिँ जाजरकोट जिल्लामा पर्छ। अगाडि यहाँ रोकिएका जिपहरू जाजरकोट तल्लो बगरसम्मको लागि मान्छेहरूको वेटिङमा बसिरहेका थिए। हामी चाहिँ बाइकमा बिस्तारै बिस्तारै पानी आइरहेको थियो, मौसमले अलिकति साथ नदिएको अवस्थामा पनि हार नमानिकन हामी अगाडि बढ्यौँ र त्यस पछाडि चाहिँ हामी अलिकति अगाडि आएपछि खोलामा मेरो बाइक चाहिँ डुबिसकेको थियो। यो चाहिँ नेक्स्ट त्यस पछाडिको खोला हो है। एकदमै रमाइलो भयो त्यो यात्रा। गाडीहरूमा मान्छेहरू चाहिँ कोही यात्रा गर्दै थिए, कोही चाहिँ प्लास्टिक ओढेर साउने झरी जस्तैमा झमझम भिज्दै हिँडिरहेको पनि हामी देख्न सक्दैथ्यौँ।
सो ठुलीभेरीको किनारै किनारै हामी अब तल्लो बगरको यात्रामा छौँ रारीदेखि।
कता हो केटाहरू?
केटा चोकतिर, चोकतिर केटा चोकतिर, जाजरकोटको चोकतिर। के भयो? फुत्कियो त फेरि, म भनेन। खै यसको नट कसरी थाहा पायो त?
खास छ भयो नि त।
ए ब्रेक हत्तेरी, अब रकम ल एयर फिल्टर
हामी पस्ने कुरो त हामीसँग छ होला नि।
हाम्रो यहाँ सौगात सरको पछाडिको डिस्पार्ट फुत्किएर भुइँमा झरेको छ। तपाईँहरू चाहिँ छिटो आउनुहोस्, अब मेन्टेनेन्स गर्नुपर्ने भयो।
रिकभरी टिम भन्नु।
हुन्छ हुन्छ, तपाईँहरू त्यो ठुलो खोला पुग्नुभयो?
पुगेको छैन हामी, नजिकै तपाईँभन्दा अगाडि थोरै छ, थोरै एक दुई घुम्ती अगाडि हो, पुगेको छैन।
पछाडि आउनुहोस् अनि त्यहाँ पुल चढेर अनि जाने है त।
अलि अगाडि गइसकेपछि हाम्रो सौगात फ्लक्सको बाइकको रियर डिस्क प्याड फुस्किन पुग्यो अनि मेरो बाइकमा पनि एयर फिल्टरमा पानी पसेको थियो। पिकअप नलिने अवस्थामा त्यो ठाउँमा ग्यारेज पाउन पनि एकदम गाह्रो थियो। अनि हामी बिस्तारै अगाडि हाम्रो साथीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्थ्यो अनि उहाँहरूलाई कुरेर बाइकहरू बनाएर बिस्तारै आफ्नो यात्रा तर्फ चाहिँ हामी अगाडि बढी नै रह्यौँ। बिच बाटोमा कोही पहिरो झरिरहेको थिए त कोही खोलाहरू ठुलो थिए अनि त्यहाँनिर चाहिँ हामीले त्यहाँका स्थानीय बासिन्दालाई सोध्दै पुलहरू कता छ भन्दै यात्रा अगाडि बढायौँ।
सो गाइस अब चाहिँ हामीले यो खोला ठुलो रहेछ, हामी अब पुल तार्नुपर्छ यहाँबाट। ओहो हो हो हो, त्यो खोला चाहिँ अलिक ठुलो छ, रिस्क नलिगाउँ भनेर हो। एकपल्ट बाइक डुबिहाल्यो खोलामा।
सो गाइस, अब यतापट्टि ठुलो झरना देख्न सक्नुहुन्छ यतातिर, यहाँनिर यस्तो मस्तोसँग होइन। ल त्यो चाहिँ ठुली भेरी है गाइस, ठुली भेरी।
केही समय अगाडि गइसकेपछि एउटा झरना देख्यौँ। भिजिरहेको हाम्रो त्यो ज्यानमा चिसो महसुस नभइकन साथीहरूले ड्रोन उडाउने निर्णय गरे। अनि त्यस पछाडि ड्रोन उडाइसकेपछि अगाडि गएपछि हामी तल्लो बगरनिर आइपुग्यौँ र खाजासाजा खायौँ र काठमाडौँका साथीहरू, सुर्खेतका साथीहरू पनि बाटोमा भेट हुनुभयो र हामी फेरि गन्तव्य अगाडि बढायौँ। बिचमा पुलहरू थिए, कतिपय पुलहरू चाहिँ यस्तो अवस्थामा जीर्ण अवस्थामा थिए। त्यहाँ एकदमै निर्माणाधीन अवस्थाभन्दा पनि एकदमै जीर्ण अवस्थामा पुल क्रस गर्न पनि एकदम गाह्रो पर्ने र मान्छेहरू आवाजात गर्ने र वारीबाट चाहिँ पारी चाहिँ हामी फेरि रुकुम जिल्लामा फेरि टच गऱ्यौँ जाजरकोटबाट। अनि हाम्रो यात्रा चाहिँ त्यसरी सुरु हुँदै थियो। पानीले भिजिरहेको थियो, हामीसँग भएका अधिकांश कपडाहरू पनि भिजिसकेका थिए। यात्रा कष्टकर भए पनि मनमा चाहिँ एउटा डोल्पा फोक्सुण्डोको ताल चाहिँ मनमा झलझली बलिरहेको अवस्था थियो। त्यो एउटा हर्षोल्लासको साथ साथीहरूको यात्रा अगाडि निरन्तर बढिरहेको थियो।
होइन, सिधै भोटो खिच्नु भएन के अरे?
केही भयो भने व्यवहार मिलाउँला।
रुकुम त्रिवेणीदेखि थोरै अगाडि गइसकेपछि बाटोमा पहिरो आइरहेको थियो, ढुङ्गा झरिरहेका थिए। साथीहरूको डोल्पा फोक्सुण्डोको यात्रा जसरी पनि जानुपर्छ भन्ने हिसाबमा जसोतसो बाइकहरू ढुङ्गा पन्छाउँदै अगाडि बढ्यौँ। भेरी नदी सुसाइरहेको थियो, माथिबाट ढुङ्गा झरिरहेका थिए। यात्रा तय गर्दा गर्दै रात परेको पत्तै भएन। अनि हामी दुनै जाने बाटो कता हो भन्दै एकजना दाईलाई सोध्यौँ। दाई गाडीमा आउँदै हुनुहुन्थ्यो। दाईले नर्मली जानकारी त गराउनु भयो, तर त्यति साह्रै बोल्न चाहनु भएन। अनि हामीले चाहिँ जसोतसो मोबाइलमा नेटवर्क अन गरेर लोकेसन हेऱ्यौँ त्यो रातको समयमा। त्यो दिन हामी डोल्पाको सदरमुकाम दुनै बजार गएर बस्यौँ। त्यसको भोलिपल्टै हाम्रो ट्रेकिङ सुरु हुनेवाला थियो। कतिपय साथीहरू जुफाल एयरपोर्ट हुँदै ट्रेकिङको लागि आउनुभएको थियो।
So good morning guys from Dolpa Dunai, headquarter of Dolpa होइन। सो अहिले चाहिँ हामी यहाँनिर बिहान मर्निङको 7 बज्दैछ। अब चाहिँ उठ्न आँटिरहेको होइन। यहाँ हेर्नुहोस् एक चाहिँ यहाँनिर।
उठ्यो। हामी चाहिँ उठिसकेको छौँ।
तपाईँहरू चाहिँ ग्रुपमा आउनुहुन्छ भने यस्तो मल्टिप्लग या यस्तो चार्जर लिएर आउनु होला। यहाँनिर चार्जिङ पोर्ट एभाइलेबल हुँदैन, ग्याजेटहरू टन्नै हुन्छ चार्ज गर्नलाई होइन एकैचोटि। सो यहाँनिर ड्रोन चार्ज भइसकेको छ।
धमिलो आएको होइन।
हिँड्नु होला है। अनि सकेसम्म चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ एकदम कन्सन्ट्रेट गरेर हिँड्ने, त्यहाँ छ्याङ्गिने जिस्किने नगर्ने, बरु जिस्किने त्यस्तो गर्नु पऱ्यो भने हामी चाहिँ कुनै चौरमा अथवा होटलमै गएर गरौँला। तर यसमा चाहिँ आफ्नो मेन आफ्नो चाहिँ सेफ्टी सोचेर चाहिँ त्यसरी हिँड्ने है। अनि अगाडि जाने मान्छेले चाहिँ पछाडिको मान्छेले चाहिँ पर्खिने है, पर्खिने।
ओके।
सो गाइस, हामी चाहिँ हिजो दुनै आउने बेलामा चाहिँ एकदमै लेट भइसकेको थियो। त्यो भएको हुनाले चाहिँ मोटो भ्लगिङ इन गर्न पाएन गाइस। हाम्रो चाहिँ डे 3 होइन, आज चाहिँ हाम्रो डे 4 स्टार्ट हुँदैछ। सो यो चाहिँ अब डे 3को लास्ट इन्डिङ हो होइन। यो चाहिँ म बिहानै अब इन्डिङ गरेर फेरि अर्को नयाँ भिडियो फेरि बिगिन गर्दैछु। त्यही नै छ गाइस, भिडियो चाहिँ कस्तो लागेको छ, नयाँ कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला प्लिज।
हस्।